हाम्रो विधि छ, हाम्रो विधि छ, हाम्रो संस्कार छ, संस्कृति छ, सभ्यता छ। सबै सबै चिजलाई तपाईँ हामीले नै हिजो बाउबाजेले के गर्यो भन्दा पनि हामीले नै बनाएर जानेर लाने हो आउने सन्ततिको लागि। र यो 29औं किराँत योङयाङ कुलवंशको साधारण सदस्य तपाईँको आज साधारण सभामा हामी यसरी नेपाल अधिराज्यभरि छरिएर बसेका तमाम योङयाङ दाजुभाइहरू हामी उपस्थित भएर एक आपसमा सुन्ने, बुझ्ने, सुनाउने, सुन्ने कामहरू भइराखेको छ। र आज यस साधारण सभाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू, हामी तमाम अतिथिज्यूहरूलाई म हर्क योङयाङ अथवा हिलियाङ फाउन्डेसनको तर्फबाट सेवारो नमस्ते। जहाँ तपाईँ हामी इतिहास बिनाको मान्छे हुनु भनेको अन्य जीवजन्तु सोसर मात्र हो। त्यसैले इतिहास र पहिचान सहअस्तित्व अनिवार्य शर्त हो। जहाँ हाम्रो पहिचान छैन, हाम्रो इतिहास छैन, हाम्रो सरकार जान्दैनौँ, संस्कृति मान्दैनौँ र हाम्रो परम्परालाई शिरोधार गर्दैनौँ, तबसम्म तपाईँ हामी ठुल्ठुलो कुरो गर्नुको कुनै अर्थ र तुक छैन। जसले गर्दा अनिवार्य तपाईँ हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, मान्नुपर्ने हाम्रो सभ्यता, इतिहास, कला, साहित्य र मन्दुमलाई चाहिँ जहिले पनि हामीले शिरोधार गरेर अगाडि बढेको खण्डमा संसारमा तपाईँ हामीलाई व्यक्ति व्यक्ति, परिवार परिवारमा इन्ट्रोडक्सनका परिचयात्मक कार्यक्रममा वाउ फल्ला इतिहास, फल्ला जातिको, फल्ला मुन्दुमीको सन्तान रहेछ वाउ भनेर चाहिँ राम्रो सम्मानित पाइन्छ। जसको कारणले गर्दा यी यावत कुराहरू तपाईँ हामीले जान्नै पर्छ, बुझ्नै पर्छ, सुन्नै पर्छ र मान्नै पर्छ। र म थोरै प्रसङ्ग जोड्छु। करिब करिब बेला पनि हामी योङयाङहरू याक्थुङ लाजे लिम्बुवानको क्षेत्रमा सबैभन्दा बढी र साह्रै लामो इतिहास राज खानदानको परिवार तपाईँ हामी पर्दछौँ। जहाँ त्यो परिवारको आज सन्तानहरू तपाईँ हामी संसारभरि छरिएर बसेका छौँ। त्यो जुन इतिहास कालखण्डलाई शिरोधार गर्दै 250 वर्षपछि हामीले हाम्रो पुर्खा इतिहासलाई पुनर्ताचकी प्रवृत्ति गर्नुपर्छ भनेर हाम्रो हिलियाङ फाउन्डेसन भन्ने नेपालको केन्द्रमा दर्ता गरेर हामीले नेपाल सरकारसँग मुद्दा लडेर अहिले हामीले करोडौँ करोडौँ बजेटहरू विनियोजन गरेर 1400-1500 रोपनी पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका हाम्रै बाजेको नाममा हाङ हिलिहाङका स्मृतिमा हिलिहाङ गाउँपालिका बनाएका छौँ। त्यसै गरी हिलिहाङका स्मृतिमा सेल्फी एन्ड फोटोजेनिक हामीले विशाल एउटा मुन्दमी दर्शन पुरातात्विकसँग सम्बन्धित एउटा विशाल प्रवेशद्वार गेट बनाएका छौँ। त्यसै गरी हामीले त्यो दरबारमा हाम्रै बाजे हिलिहाङ युवाङको स्मृतिमा हामीले हिलिहाङ सङ्ग्रहालय बनाइसकेको छौँ। तपाईँहरू राम्ररी सुन्नुहोला, जो जसले यो कुराको तपाईँ गफहरूले पनि हामी गर्छौँ, तर इतिहासका कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ, जान्नुपर्छ र मान्नुपर्छ भन्ने मेरो मान्यता र सिद्धान्त हो। जसको कारणले गर्दा हामी एकछिन गफ नगरेर कतिपय म मात्रै जान्ने, हामी सबै जान्ने हो, जान्दा जान्दै पनि त्यसलाई विधिगत तरिकाले जान्न र बुझ्न अत्यन्त आवश्यकता पर्छ जस्तो मलाई लाग्छ र यहाँलाई पनि लाग्नुपर्छ। त्यसैले हामीले हाम्रो हिलियाङ फाउन्डेसन टिमले नेपाल सरकारसँग लडाइँ लडेर जुन अवस्थामा अहिले करोडौँ बजेटहरू विनियोजन गरेर हामीले काम गरिराखेको छ, त्यसमा साथमा साथ, हातमा हात, काँधमा काँध तपाईँ हामी सबैजनाको जिम्मेवारी हो। तपाईँ हामीले नगरे कहिले गर्ने, हामीले गरे कसले गर्ने, यो कुराहरू तपाईँ हामीले मनन गर्नुपर्छ। र मैले हिलियाङ दरबारको बारेमा, हाम्रो पुर्खाको इतिहासको बारेमा सिलसिलाबद्ध मैले जानेको बुझेको यहाँहरूलाई म काठमाडौँबाट दुःख गरेर यहाँ सुनाउन बुझाउनको लागि म आइरहेको छु। त्यसैले थोरै समय लिएर तपाईँहरूले राम्ररी बुझिदिनु भयो भने भोलि त्यहाँ हर्क योङयाङ चाहिँदैन। तपाईँले थोरै रिफरेन्स लिइसकेपछि आफैबाट तपाईँ आफै तरिकाले आफ्नो तरिकाले आफ्नो ठाउँबाट तपाईँहरूले चाहिँ अरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ। को हो योङयाङहरू? चान्चुन 300वटा थरी मध्येमा एउटा योङयाङ हो। तर योङयाङहरू इतिहाससँग एउटा ताजा र दर्बिलो चर्चित इतिहाससँग जोडिएका सन्तान हौँ तपाईँ हामी। र हिल्याङको स्मृतिमा हिल्याङ गाउँपालिका बनाउनु त चान्चुने कुरो थिएन। तपाईँ हामीले यहाँ गफ छाँटे जस्तो होइन, त्यहाँ धेरै एक्सर्साइज छ, त्यही माथि हामी यो थेप्चे जातिलाई अहिले अनुकूल छैन। प्रतिकूल प्रतिकूलमा काम गरेर जुन काम गरिएको छ त्यसलाई शिरोधार गर्न तपाईँ हामी बाध्यकारी हुनुपर्छ। त्यसै गरी तपाईँको देश विदेशमा रहेका सारा योङयाङहरू एउटा पहिचानको लेभलमा सवालमा काम गर्नुपर्छ। तपाईँ टिम हिल्याङ फाउन्डेसन अगाडि बढ्नुहोस्, हामी छौँ भनेपछि साथ र सहयोग पाइसकेपछि करोडौँ चान्चुन पैसा उठेपछि हामीले दुईटा मूर्ति र एउटा फोटोजेनिक एन्ड सेल्फी गेट बनायौँ। नेपाल सरकारबाट अब हामीले पारेको पैसाले अहिले हिल्याङ सङ्ग्रहालय बनाइसकेको छौँ, हिल्याङ दरबार बनाइसकेको छौँ र त्यसै गरी हामीले 11 साइजको फुटबल ग्राउन्ड बनिसकेको अवस्थाहरू छ। त्यहाँ खेल सञ्चालन गर्नको लागि तपाईँ हामी सल्लाह गरौँ। एउटा ए ग्रेडको खेल सञ्चालन गर्नको लागि हाम्रा योङयाङको पनि खेलसँग ज्ञाता खेलाडीहरू, खेलको जबरो ज्ञान भएको हाम्रो युवाहरू पक्कै पनि हुनुहुन्छ होला, मलाई लाग्छ छैन म भन्दिनँ। तर अहिले हामी खण्डीकरण भएको अवस्थाहरू छ। राजनीति आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, तर पहिचान पुर्खा इतिहासको लागि सदैव तपाईँ हामी एक ठाउँमा उभिनुपर्छ। यो फल्ना जाति, फल्ना पार्टी, फल्ना धर्म भन्ने होइन। जबसम्म हामी पहिचान संस्था पुर्खा इतिहासको लाभमा एक ठाउँमा उभिन सक्दैनौँ तबसम्म अन्य जातिले हामीलाई हेपिरहन्छ, खेदिरहन्छ। तपाईँलाई मार्नु पर्दैन। तपाईँलाई खण्डीकरण गरेर कुनामा गएर हामी दुईजनालाई लाप्पा खेलाएर, कुस्ती खेलाएर ऊ ताली बजाएर बस्छ। यो हेक्का राख्ने कि नराख्ने? त्यो भनेको त्यो हेक्का राख्न सक्नु भनेको चेतनासँग जोडिन्छ। पढ्नु मात्रै सब चिज होइन, पढेर पढेको चिजले कार्यान्वयन चाहिँ महत्त्वपूर्ण हो, पहिलो कुरो। दोस्रो कुरो, पद लिनु मात्र ठुलो होइन, त्यो पदलाई सम्मान गर्दै बृहत संसारभरि चिनिने एउटा कद बढाएर जान र लान सक्नुपर्छ। अनि मात्र अन्य समाजले वाह हो त नि, त्यो हो नि त, केही रिफरेन्स लिनु पर्ने, उसँग, त्यो जातिसँग, त्यो थरीसँग लिनुपर्छ भनेर हामीलाई सधैँ सम्मान गर्नेछ। होइन भने के छ यार त्यसको? जस्तो उदाहरणको लागि ऊ माथि एउटा दुईटा ढुङ्गा खोप्टेर यसो जङ्गलमा, मेरो त पुर्खाको त्यो त इतिहास त हो नि त, हामी त्यो अवस्थामा त छैनौँ त। नेपाल सरकारले प्रमाणित गरेर, सम्बोधन गरेर, करोडौँ बजेट दिएर चाहिँ अहिले हामीले काम गरिराखेको अवस्थाहरू छ। त्यसमा साथ र सहयोग यहाँहरूको चाहिन्छ। यही मञ्चबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हात उठाउनुहोस्, को को हुनुहुन्छ? हिल्याङ फाउन्डेसन कमी कमजोरी थियो, छ, त्यसले करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। तपाईँको साथ के छ त? सोध्नुहोस् हाम्रो टिमलाई। म फाउन्डेसनको अध्यक्ष, मेरो सचिवज्यू यहीँ हुनुहुन्छ, सहसचिव यहीँ हुनुहुन्छ। हामी सबै टिम जे होस्, पद मात्र होइन, हामीले कद बढाउने काम पनि गरेका छौँ। हाम्रो टिम सबल र सफल छ भन्ने म दाबीका साथ तपाईँहरूको अगाडि निवेदन गर्दछु। त्यसैले व्यक्ति जति नै सबल र सम्पन्न भए पनि, खरबौँ अरबौँ सम्पत्ति भए पनि उसको पहिचान र इतिहास छैन भने त्यसको अर्थ छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँ हामी ठन्डा दिमागले सोचौँ, बुझौँ र अगाडि बढौँ, म निवेदन गर्दछु यहाँहरूलाई। र यो हाम्रो किराँत योङयाङ कुलवंश ऊ बेलादेखि हाम्रो वंशहरू, हाम्रो अग्रजहरूले जे जस्तो भूमिका खेलेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ, तपाईँ हामी युवाले सम्मान गर्दै समय सापेक्ष परिमार्जित सहित अगाडि बढ्नुपर्छ भन्ने मेरो यही मञ्चबाट माग पनि गर्दछु। किनकि समय सापेक्ष तपाईँ हामी चल्न सकेनौँ भने, बोल्न सकेनौँ भने, हिँड्न सकेनौँ भने, लेख्न सकेनौँ भने हाउ चलेगाले अब चल्नेवाला छैन। संसार आइटीले गर्दा एउटा मुठीमा आइसकेको अवस्थाहरू छ। त्यसले गर्दा त्यो आइटीसँग, यहाँको सर्भरसँग हामी मुकाबिला गर्नको लागि बुढापाकालाई सम्मान गर्दै त्यो सर्भरसँग ट्याकल गर्न सक्ने ल्यागत र हैसियत भएका युवाहरूको टिम हामीले चयन गरेर अगाडि बढ्नुपर्छ भने मेरो माग दाबी सँगै विशेष अनुरोध पनि छ। र तपाईँ हामी जहिले पनि जहाँसुकैको होस् आफ्नो आफ्नो ठाउँबाट के जानेको छौँ, के बुझेको छौँ, के देखेको छौँ, तँलाई एक ठाउँमा ल्याएर अन्तर्गठन गराएर तँलाई मोटरेबल ट्र्याक बनाएर एउटा पिच बनाएर हाम्रो सन्ततिको लागि बाटो खोलिदिउँ। जबकि हाम्रो बाउबाजेले गरेको बाटोमा हामी सजिलो र सहज तरिकाले हिँड्न पाएका छौँ, वो मेरो पुर्खाहरू भनेर सदैव हाम्रा रनिङ जेनेरेसन, कमिङ जेनेरेसन, हाम्रो सन्ततिहरूले सदैव तपाईँ हामीलाई सम्झिरहोस्, सम्झिने बाटो तपाईँ हामीले बनाएर अगाडि बढौँ। जब तपाईँ त्यो हामीले हाम्रो बाटो अथवा आकाशमा उड्ने चैरीले अथवा कागले कुहिरोभित्र पसेपछि उसले डिरेक्सन पत्ता लगाउन सक्दैन। त्यस्तो खालको वातावरण हामीमा नबनोस्। हामीले त त्यो कुहिरोलाई चिरेर एउटा नक्सा कोरिसकेको अवस्था छ। यो मञ्चमा हामी योङयाङ मात्रै भएको बेलामा यो ठोकेको बिल्कुल होइन। अहिलेसम्म यो प्रदेश नम्बर 1 मा नेपाल सरकार केन्द्रले सम्बोधन गरेर एउटा लिम्बुवानी दरबार बनेको छ भने एउटा हिल्याङ दरबार मात्रै छ अहिलेसम्म। योभन्दा पछाडि अन्य दरबारहरू बन्दै गयो भने त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर अहिलेसम्म नेपाल सरकारले करिब करिब 250 देखि 300 वर्षको बिचमा जो हिलियम फाउन्डेसन हाम्रो टिमले नेपाल सरकारसँग मुद्दा लडेर करोडौँ बजेट निकासा गरेर एउटा दरबार प्रदेश नम्बर 1 मा बनेको छ भने त्यो एउटा हिलियम दरबार मात्रै छ। यो दाबीका साथ, प्रमाणका साथ, तथ्यका साथ सत्य सत्य भनेको चाहिँ कस्तो हुन्छ भने हामीले सत्य र तथ्यलाई एउटा उसमा राखेर व्याख्या विश्लेषण गर्ने गर्छौँ, तर होइन। सत्य भनेको कोही एउटा लिड गर्ने नेतृत्वले ओइ त्यो कालो भए पनि तैँले त्यो सेतो भन्, सेतो त हो नि, सेतो त हो नि, सेतो नि, त्यो रटानमा हुँदै हुँदै गयो त्यो सत्य हुन्छ, तर तथ्य प्रमाणित हुँदैन। तथ्य भनेको कालोलाई कालो भन्न सक्नु पर्यो, सेतोलाई सेतो भन्न सक्नु पर्यो।
जस्तो कलर देख्यो त्यो कलर भन्न सक्नलाई चाहिँ तथ्य प्रमाणित हो। हामी त्यो अवस्थामा त्यो म्याग्नेट र हैसियत बनाइसकेको अवस्था छ, जसको कारणले गर्दा तपाईँ हामी जहाँ जहाँ छौँ अब पार्टीलाई छोडिदिनुहोस्, धर्मलाई छोडिदिनुहोस्, के शर्तमा त भन्दा हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो पुर्खा इतिहासको लागि हामी एकै ठाउँमा आउने वातावरण बनाउँ बनौँ। यो गेटबाट भित्री छिर्ने बित्तिकै हामी हाम्रो पहिचान, संस्कृति र पुर्खा इतिहास हेलियाङलाई सदैव दिनमा एकचोटि वाचन गरौँ। भगवान भनेको संसारमा कहीँ कतै छैन, तपाईँहरू ढोकाउनुहोस्। त्यसको कुनै पनि तपाईँले चित्त बुझ्दैन भने, समय मिल्यो भने तपाईँको चारतिरबाट म व्याख्या गरेर तपाईँलाई म सुनाउन प्रयत्न गर्नेछु। भगवान संसारमा कहीँ कतै पनि छैन। यदि भगवान छ त तपाईँको आत्मामा छ, तपाईँको साथमा छ, तपाईँको विचारमा छ, तपाईँको सोचमा छ, तपाईँको काममा छ। त्यसले निर्धारण गर्ने हो राक्षस बन्ने कि भगवान बन्ने। त्यही हो भगवान भनेको। गौतम बुद्ध मान्छे नै थियो, उसको कार्यकालमा राम्रो काम गरे, कालान्तरमा हामी हामीले भगवान मान्छौँ। जिसस क्राइस्ट मान्छे नै थियो, कालान्तरमा भगवान मान्छौँ। हो, यसरी दुई चारवटा हामीले एक्जाम्पलहरू दिँदै जाँदा चित्त बुझ्छ कि जस्तो लाग्छ। महागुरु फल्गुनन्द मान्छे नै थियो, तर स्पेसली याक्थुङ लिम्बू जातिहरूको लागि उहाँले एउटा कहिले पनि बिर्सन नहुने काम गरेर मरेर जानुभयो। आज उहाँको तस्बिर हामीले अगाडि राखेर भगवान मान्छौँ। उहाँलाई भगवान मान्नुको अर्थ के हो त? उहाँको कार्यकालको सोच, विचार, समाजलाई सुधार्ने जुन विधि विधानको लागि चाहिँ भनौँ हाम्रो याक्थुङ जातिहरूलाई सही बाटोमा हिँड्ने एउटा मार्गदर्शन दिनुभयो नि त। त्यसले गर्दा आज हामी भगवान मान्दछौँ, जसको कारणले गर्दा तपाईँ हामी अब हाम्रो कार्यकालमा भगवान बन्ने कि राक्षस बन्ने, मनैभरि पाप लिएर त्यो मन्दिरमा गएर पूजाआजा गर्नु कुनै अर्थ पनि छैन, तुक नै छैन। यो मेरो व्यक्तिगत बुझाइ हो। तर भगवान भनेको त्यो हो जसले उसको कार्यकालमा त्यो समाजमा, त्यो राष्ट्रमा, त्यो मुलुकमा, त्यो देशमा उसले एउटा अंश पोजिटिभ सकारात्मक एउटा सन्देश छोडेर मरेर जान्छ, त्यो हो भगवान। त्यसैले तपाईँ हामी बाउबाजेले शिरोधार गर्न सक्यौँ भने हामी सधैँ आउने सन्ततिमा हामी शिरोधार गर्छ, होइन भने चोकै पछि, गल्ली पछि, दुई तिनजना भेटै पछि कुरो काट्ने वातावरण चाहिँ सकेसम्म बनाउनु हुँदैन। जाने जाने अन्जानमा भएको चिजलाई सन्ततिले क्षमा पनि दिन्छ। जानी जानी नगरौँ। र यो विषयवस्तु म सामान्य एउटा साहित्य र इतिहासको विद्यार्थी भएको नाताले बोल्नु पर्यो भने दिउँसोभर पनि खुराकहरू आउँछ के, तर समयको बावजुद हामीले ठ्याक्कै त्यो रुटिनमा समयमा ध्यान दिनुपर्ने हुन्छ। अझै एकचोटि दोहोऱ्याउँछु, हाम्रो हेलियाङ दरबारको बारेमा जो जस व्यक्तित्व तपाईँ हामी दाजुभाइ, नाति, भटेस, दाजुभाइ, काका, बडाउ, बाजे, जो जस्तो तपाईँ हामी साइनोमा छौँ त्यसलाई अन्यथा सम्झिनु हुँदैन। पुस्ताबाट हामी बाहिर निस्केर, पुस्तालाई केलाएर बाहिर निस्केर हेलियाङ दरबारलाई अझै सभ्य र भव्य बनाउनको लागि हातमा हात साथमा साथ, भौतिक, नैतिक, आर्थिक, सामाजिक के के हिसाबले हुन सक्छ, हामी एक ठाउँमा आउँ, संसारमा सबैभन्दा दर्बिलो इतिहास रचेर तपाईँ हामी मरेर जाउँ, यही कामना गर्दै मेरो दुई शब्द अन्त गरे। धन्यवाद। सेवा।